सन्तानेश्वर मन्दिर हाम्रो लिखु गाउँपालिका अनि शिवपुरी गाउँपालिका र पञ्चकन्या गाउँपालिकाको एकदम त्रिवेणी स्थल हो। लिखु खोला पारिपट्टि पञ्चकन्या, छहरे खोला पारिपट्टि शिवपुरी र लिखु र छहरेको वारिपट्टि हाम्रो लिखु छ, ठ्याक्क बोर्डरमा पर्छ। तर त्यो एकदम सुन्दर ठाउँ छ। त्यसमा सुन्दर ठाउँ अनि त्यसपछि धेरै वर्ष पुरानो रुख बिरुवाहरू पनि यथावतै छन्। त्यो एक किसिमको घाट हो। त्यो घाटको रूपमा चाहिँ हाम्रो लिखु छको माथि भट्टथोक एरिया र थानापतिका मानिसहरूको चाहिँ दाह संस्कार गर्ने स्थान त्यो हो। त्यसमा चाहिँ नि हामीले सन्तानेश्वर नाम गरेको मन्दिर बनाउनलाई चाहिँ केही मानिसहरू आएर पहिले सुरु गरे। त्यसपछि त्यसलाई चाहिँ नि त्यहाँको चाहिँ हाम्रो एउटा मदन गुरु हुनुहुन्छ, उहाँले चाहिँ एउटा आफै डिजाइन गर्नुहुन्छ, आफै एउटा भिजनरी मान्छे हुनुहुन्छ, योगी टाइपको मान्छे हुनुहुन्छ, खाना पनि खानुहुन्न।
यहाँ आउनु अगाडि चाहिँ हामी एउटा भजन सङ्कीर्तनको क्रममा दिव्य शक्ति जसमा प्राप्त भएको थियो, उहाँबाट चाहिँ मेरो पूर्वजन्मको पाउ खोजी गरी आऊ, छहरे दोभान जाऊ भनेर चाहिँ त्यो एउटा शब्द उद्घाटित भएपछि चाहिँ हामी यहाँ यस स्थानमा स्थलगत भ्रमणमा आयौँ र यो स्थानको खोजी गऱ्यौँ। यहाँ आइसकेपछि केही कुराहरू हामीलाई पनि अङ्गानमा अनुभूत भयो। सतयुगमा ब्रह्माजीले पाउ राखेको ब्रह्मस्थल भएको कारणले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ र यहाँ महादेवले सतयुगमा कालकुट विष पिएर गोसाइकुण्ड जाने क्रममा यो स्थानमा पाउ अवतरित भएको र यहाँनिर बास बसाएको हुँदाखेरि यो ठाउँमा चाहिँ हामीले सन्तानेश्वर महादेवका रूपमा हामीले महादेवलाई प्राप्त गरेका छौँ। र जो महिलाहरू अथवा जो परिवारमा सन्तान छैन तिनीहरूले यो ठाउँमा आएर सन्तान प्राप्तिको कामना गरी स्वच्छ, स्वस्थ, पवित्र, निष्काम, निस्वार्थ भावले अनुष्ठान गरेको अवस्थामा उनीहरूलाई सन्तान प्राप्तिको वर मिल्ने यहाँको कथन छ। यो विशेष गरी यहाँको वृक्षहरूलाई हेर्नुभयो भने यहाँ पञ्चतत्व वृक्ष छ, आँप, चाँप, समी, बर, पिपल लगायत जामुन।
यहाँ आएपछि अब सन्तानहरू नहुनेहरू, अब यस्तै केही मनमा एउटा अभिलाषा लिएर आउनेहरूलाई चाहिँ यहाँ आएपछि पूर्ण हुन्छ भन्ने एकवटा त्यो भनाइ थियो र विश्वास पनि थियो। र त्यसै कारणले यहाँ आएर महादेवको दर्शन गर्ने, पूजा गर्ने, हामीले जाने, हामी भन्दा अगाडि चाहिँ कोही कुन बेलादेखि हो हामीले देखेदेखि अब यी गणेशजी त्यस्तै हो, त्यो मूर्ति सब ठ्याक्क आउँछ त्यहाँ, त्यो कसैले बनोट होइन।
यहाँ सीताराम, काली बाबा नाम गरेका योगीहरू, भनौँ बुद्ध पुरुषहरूले यस स्थानमा बसेर धेरै वर्ष अगाडि चाहिँ यहाँनिर ढुङ्गा माटोको चाहिँ मठ मन्दिरहरू तयार गरेको र पछि गएर जस्तो 72मा भूकम्पले ढले जस्तै यहाँका पुराना भग्नावशेषहरू ढलेको र त्यो ढलेका अवस्थालाई पनि हामीले कलात्मक रूपमा, ऐतिहासिक रूपमा, वास्तु आधारित र पर्यटकीय गन्तव्यका रूपमा चाहिँ हामीले यसलाई पुनर्संरचित गरेर अगाडि बढाउने क्रम यहाँ रहेको छ। मानिसको जीवनमा आइलाग्ने हरेक कठिनाइलाई तोड्न सक्ने अथवा त्यसलाई निवारण गर्न सक्ने शक्तिपीठहरू यहाँ देखिन्छ र शिवजीले पनि एउटा गोसाइकुण्डलाई आधार बनाएर पशुपतिबाट अब भनौँ यता आउँदाखेरि चाहिँ उहाँले यो बाटो मार्ग भएर आउनुभएको कारणले गर्दा यो शिवतत्त्वको रूपमा चाहिँ बढी प्रभावित देखिन्छ। त्यसपछि यसलाई हामीले संस्थागत व्यवस्थापनमा अगाडि बढाइसकेपछि लिखु गाउँपालिका अग्रणी भूमिका, नेतृत्वदायी भूमिकामा लिखु गाउँपालिकाले एउटा अभिभावकीय भूमिका निभाइरहेको छ, प्रमुख अभिभावककै रूपमा नै रहिआएको छ।
2066 सालदेखिको मैले यहाँ काम गर्दाखेरि अब खाल्टो थियो, यो खाल्टोमा सबै थोक अब आफूले काम गर्दै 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 भाइ साथीलाई गुहारी गर्दै आउँदाखेरि अहिले यो संरचना राम्रै बन्दै आइरहेको छ। योभन्दा अझ माथि उत्सव बढोस् भन्नेमा छु। सहयोग राम्रो भनौँ हाम्रो यो सबै तिनै वडाबाट सहयोग राम्रै भएको छ।
त्यसै गरी त्यही अभिभावकमा सोही प्रकृतिबाट चाहिँ अहिले यस क्षेत्रबाट निर्वाचित हुनुभएका माननीयहरू, तिनैजना माननीयहरूको संयुक्त पहल रहेको छ।
अब मैले पञ्चकन्याको अध्यक्षसँग कोअर्डिनेसन गरेँ, लिखुसँग पनि गरेँ, अनि त्यसै शिवपुरीको अध्यक्षसँग पनि कुरा गरेँ। अनि त्यो गर्ने क्रममा चाहिँ उहाँले चाहिँ यस्तो डिजाइनको चाहिँ एउटा क्रियापुत्री भवन अथवा वृद्धाश्रम जे हुन्छ त्यसलाई नामाकरण पछि राखौँ र बनाउँ भन्ने किसिमले सुरुमै मैले गाउँपालिका अध्यक्ष उपाध्यक्ष लिएर शिलान्यास गर्न लागेँ, लिखुको खाल्डो खनेर शिलान्यास गर्न लागेँ र 10 लाख रुपियाँ विनियोजन गरिहाल्यो।
प्रमुख अतिथिज्यू।
वडा कार्यालयको चाहिँ 100% यस धाममा चाहिँ उहाँहरूको विशेष लगाव पनि छ, प्रमुख सुझबुझ पनि छ, नियमन पनि छ, निर्देशन पनि छ र लगानीमा उहाँहरूले चाहिँ पहिलो प्राथमिकता नै दर्शाइरहनु भएको छ।
सुरुको वर्ष 10 लाखबाट चाहिँ त्यो डिपिसी गर्ने काम भयो। त्यसपछि अर्को वर्ष फेरि 10 लाख हालेर पहिलो तला निर्माण गर्ने काम हामीले गऱ्यौँ। त्यसपछि अरू तलाहरूमा फेरि हाम्रो प्रदेश मान्यज्यूहरूले पनि थपिदिनु भएको रहेछ। त्यसै पञ्चकन्या गाउँपालिकाले पनि पैसा अलिकति हालिदिएको छ, शिवपुरीले पनि अलिअलि हालेको छ। जस लिखुको चाहिँ कन्ट्रिब्युसन अलि धेरै छ, लिखुको कन्ट्रिब्युसनले नै त्यो अहिले दोस्रो तलाको ढलान भइरहेको अवस्था छ, दोस्रो तलासँग कम्प्लिट हुने अवस्था छ।
हजुर, क्रियापुत्री वृद्ध आश्रम त्यसको लागिलाई पनि हो, क्रियापुत्रीलाई पनि वृद्ध आश्रम पनि यहाँ बन्ने राख्ने भन्ने अब इस्टिमेट छ। अब धेरै खुसी छु नि हजुर। अब म त अब पहिला हेरिकन त यहाँ केही पनि थिएन पहिला, अहिले यस्तो देख्न पाउँदाखेरिमा त धेरै खुसी छु। अब उतातिर कृष्ण मन्दिर बनिरहेछ, सप्तऋषि मन्दिर यहाँ थापना भयो।
अब बुढाबुढी अवस्थाका मान्छेहरू लाई चाहिँ समय बिताउनको लागि त्यहाँ चाहिँ अब त्यहाँ भजन कीर्तन गरेर टाइम किल्नु एकदम शान्त छ, त्यहाँ बसेर बुढेसकाल लागेपछि गफ गर्ने मान्छेहरू पनि एउटा हुन्छ। अर्को क्रियापुत्री भवन बनाइसकेपछि मानिसहरू त्यहाँ बसेर क्रिया बस्न सक्ने भए पछि आएर मान्छेहरू मृत भइसकेपछि सुन्दर शान्त छ, सुन्दर छ। त्यसले चाहिँ के हुन्छ भने प्रकृति हाम्रो चाहिँ धार्मिक सहिष्णुतालाई पनि त्यसले के गर्छ, जोगाउँछ।
अब भनौँ अब भोलि भविष्यमा बनाएर छोडिदिनु पाए भोलि भाइ छोरा भतिजाहरूलाई भोलि काम लाग्छ, ए पहिलाका बुढाले गरिराखेका छन्, यो हामीले पनि सहयोग गर्नुपर्छ भन्ने देख्छन् भनेर यो काम गरिरहेको छु हजुर।